कविताको शीर्षक हो दशैं कहिले आउँछ। कहिले रुखमा घाँस काट्दा काट्दै झरेर मरेका मेरा बालाई सम्झिँदै रुन्छेउ, कहिले परदेशमा मरेका मेरा दाजुलाई सम्झेर रुन्छेउ, कहिले भिनाजुले हेला गरेपछि सहन नसकेर झुन्डिएकी मेरी दिदीलाई सम्झेर रुन्छेउ। तिमी सधैँ रोई मात्रै रहन्छेउ आमा, तिम्रो ओठमा मुस्कान कहिले छाउँछ? आमा, हाम्रो घरमा दशैं भयो, अब त नरोइदेऊ न आमा, दशैंमा भ्याइँदैन भनेर सिस्ने कान्छीहरूले घाँस दाउराको जोहो गरिसके। उता एका बिहानै भाले बाँच्न नपाउँदै ओस्ती बाको ढिकीमा गाउँलेहरूले चिउरा कुटेको भक्रङ भक्रङ आवाज आउँछ। घर चिटिक्क पारेर लिप्न कमेरो माटो लिएर आइसके डाँडा घर्मीहरू। उता रिजालको बा यत्रो बाकटे खसी ल्याइसके दशैं मनाउन। नेवार कान्छा खुकुरी र चुलेसी बोकेर जाँदै थिए सिराने जेठाको आरामतिर धार लगाउन। दुनियाँ खुसीमा रमाएको बेला तिमी आँसुमै डुबिरहन्छौ। भन न आमा, तिम्रो छातीमा कति गहिरो घाउ छ। आमा, हाम्रो घरमा दशैं। बलेसीबाट पानी झर्दैन, घरभित्रै धर्र गर्छ। पुरपुरोमा हात राखेर सुस्केर छोड्छौ, तिम्रै थाप्लोबाट पसिना तर्र झर्छ। हामीलाई खाना दिँदा आफू एकछिनमा खान्छु है भन्दै उता फर्किएर रित्तो भाँडोमा आँसु झारेको देखेको छु मैले। मुखियाकी स्वास्नीले रानी भनेर दारा किट्दा आकाशतिर फर्किएर ईश्वर पुकारेको सुन्या छु मैले। आँसुको दहमा डुब्दा डुब्दा तिम्रो शरीर नै नुनिलो भइसक्यो। मतिर फर्किएर एकपल्ट भनिदेऊ न आमा, हाम्रो घर अघिल्तिरको बकैनाको रुखमा बसेर कोइलीले कहिले गीत गाउँछ? आमा, हाम्रो घरमा दशैं। पोहोर पनि यस्तै गर्यौ, थाहा नपाए जस्तो गरेका थिएँ र हरियाको कोठेबारीमा पसेर एक्लै रुँदा रुँदा त्यहीँ निदाए थिएँ। तिम्रो आँसुको पुस्तक बोकेर झर्या थिएँ तल चुलीवनसम्म। अहिले मेरा साथीहरू लिङ्गे पिङमा चचहुई चचहुई गरिरहँदा म भने तिम्रो पीरले हल्लिएको छु। यो दशैंमा अर्थोक जे भए पनि तिमी त्यो फाटेको चोलो फेर न आमा। यो दशैंमा अर्थोक जे भए पनि तिमी त्यो फाटेको चोलो फेर न आमा। तिम्रो बुबु मैले देख्दा केही हुन्न, तर दुनियाँले रमिता ठान्छन् अनि तिमीलाई पागल, बाइफाले, बेस्या भनेर बाँच्नै दिँदैनन् आमा। तिम्रो बच्चा म बरु नाङ्गै खेलौँला तिम्रो काखमा, एकपल्ट त हाँसिदेऊ। भन न आमा, अरू घरमा जस्तै हाम्रो आँगनमा मालश्रीको धुन कसले गुन्जाउँछ? आमा, हाम्रो घरमा दशैं कहिले आउँछ? Thank you.